हिजो राति 7 बजे रातो पार्टीले एउटा समाचार हाल्छ, जसमा प्रधानमन्त्री बालेन्द्र शाहले सरकारको ढुकुटीबाट सबै मन्त्री मण्डललाई लेटेस्ट आइफोन दिएको भनेर लेखेको हुन्छ। अब हिसाब गरौँ, नेपाल सरकारमा प्रधानमन्त्री बालेन्द्र शाह सहित 15 जना मन्त्रीहरू छन् र सबै मन्त्रीहरूलाई लेटेस्ट आइफोन दिँदाखेरि त्यसको मूल्य नेपाली रु 27 लाख पर्न जाँदो रहेछ। अब तपाईँहरू यति कुरा बुझ्नुहोस् कि आजको डेटमा यी मन्त्रीहरूसँग प्रत्येकसँग 5 करोड भन्दा घटेको सम्पत्ति कोहीसँग पनि छैन। हाम्रो प्रधानमन्त्रीले आइफोन चाहिँ मन्त्रीहरूको गोपनीयताको लागि दिएको भनेर भनेका रहेछ। अब यति कुरा पनि बुझिहाल्नुहोस् कि यो भन्दा अगाडि कृष्ण बहादुर मोहरा, गोकुल बास्कोटा लगायत राष्ट्रिय स्वतन्त्र पार्टीकै पनि ढाका कुमार श्रेष्ठको 2 करोडको अडियो लिक काण्ड पनि यही फोनको कारणले भएको थियो। यस्तै गोप्य गोप्य कुराहरू अरू कसैले थाहा नपाउन् भनेर यो आइफोन गिफ्ट दिएको चाहिँ आकलन गरेका छन् राजनीतिज्ञहरूले। अब बालेन शाहज्यूलाई म भन्न चाहन्छु, बालेन शाहज्यू, तपाईँलाई हर्क साम्पाङले दार्चुलामा जिउ ज्यान दिएर पुल बनाउन लागेको कुरा थाहा छ कि छैन? तपाईँ र तपाईँको मन्त्रीमण्डलसँग त अथाह सम्पत्ति छ, अथाह धन छ। त्यति जाबो 27 लाख रुपियाँ त बेचरा दार्चुलामा तुइन चढेर स्कुल जाने विद्यार्थीहरूको जीवन सजिलो बनाउनको लागि हर्क साम्पाङलाई सहयोग गरेको भए के नै जान्थ्यो र? घन्टीका समर्थकहरूलाई पनि म के भन्न चाहन्छु, तपाईँको मन्त्रीमण्डल, तपाईँको पार्टी धनी धनाढ्य हुनुहुन्छ, तपाईँहरू पनि एकदम धनी धनाढ्य हुनुहुन्छ होला, तर तपाईँहरूले जसको आइडी मास रिपोर्टिङ गरेर उडाइदिनु भयो नि, उनले त्यही आइडीबाट सहयोग जुटाएर आज गरिब बच्चाहरूलाई स्कुल जानलाई दुःख नहोस् भनेर दार्चुलामा खटी पनि रहेका छन्। उनले त्यही आइडीबाट देश बनाउनको लागि समर्थकहरू बोलाउँदाखेरि हजारौं समर्थकहरू जान्थे श्रमदानको निम्ति। अनि अर्को कुरा, अहिले फेरि सुकुम्बासी बस्तीमा डोजर चलाउने काम तीव्र गतिमा भइरहेको रहेछ। हुन त धनी धनाढ्य बालेन शाहलाई यस्तो कुराले के नै फरक पर्छ र? उनी मेयर हुँदा उनलाई चढ्ने छुट्टै लिफ्ट थिँदै थियो। अहिले प्रधानमन्त्री हुँदा 27 लाखको नयाँ आइफोन सबैलाई दिएकै छन्। उनलाई त आफ्नो पत्नीको गाडी काहीँ कसैले रोक्यो भने पो समस्या हुन्छ। गरिबको घर भत्किँदा, उठीबास हुँदा, उनको छोराछोरीहरू रुँदा उनलाई के नै मतलब छ? र म रवि लामिछानेज्यूलाई पनि यहीँबाट भन्न चाहन्छु, हामी सबैलाई थाहा छ तपाईँको पार्टी अब हाइज्याक भइसक्यो। तपाईँको आफ्नै मन्त्री सांसदहरूले तपाईँको केही कुरा टेर्दैनन्, तर पनि हामीलाई थाहा छ यो पार्टी तपाईँको हो, तपाईँले दुःख गरेर बनाउनु भएको हो। यो पार्टीको लागि तपाईँ जेल नेल सबै भोग्नु भएको छ। अब तपाईँले याद गर्नुहोस्, अस्ति चुनावमा जनताको अगाडि के भन्नुभएको थियो? यदि काहीँ कतै गरिबको बस्तीमा डोजर चल्यो भने छाती थाप्न सबैभन्दा पहिला म आउँछु। यो चुनाव अन्तिम पटक होइन, चुनाव अर्कोचोटि पनि आउँछ। बालेन शाह त भगवान भइहाले, केही नबोले पनि गरिब दुखी जनताले जिताएर पठाइहाल्छन्। जनताले किन छाती थाप्न नआएको रवि भन्दा के उत्तर दिनुहुन्छ? अहिलेसम्म पनि मेरो खुट्टा निको भएको छैन भन्नुहुन्छ कि कहाँ कता कसरी डोजर चल्यो मैले त पत्तै पाइनँ भन्नुहुन्छ। रवि लामिछानेज्यू भन्नुहोस्, के भन्नुहुन्छ जनतालाई तपाईँ अर्को चुनावमा? मलाई बालेन्द्र शाहले गरिब जनताको लागि केही गरिदिन्छन् भनेर आश छैन। बरु चुनाव अगाडि 8 करोडको मालपानीको गाडी चढेका छन्, उनले केही गरे त्यही मालपानीको लागि गर्छन्। तर सभापति रवि लामिछानेज्यू, तपाईँ त जनताको आवाज बोलेर आएको हो नि, तपाईँ त नेता, जनताको नेता भएर आएको हो नि। तर देश र जनतालाई सभापति रवि लामिछानेज्यू तपाईँबाट धेरै आश छ। हिजो तपाईँले उद्धार गरेका गरिबहरूलाई हाम्रो रविले के गर्छ भन्ने आश छ।